नमस्कार, म जीवनाथ अधिकारी एउटा शार्दूलविक्रीडित छन्दको कविता लिएर प्रस्तुत भएको छु र कविताको शीर्षक छ फल्दैन है सुन्तला। जस्तो कर्म गरिन्छ मिल्छ फल त्यही, पाइन्न अर्को कुरा। बाङ्गेको हँसिया बनिन्न सजिलै तक्ल्याउने त्यो छुरा। अहिले मस्ती गरेर लुट्छ अरूको, सकिन्छ आफ्नै कला। अहिले रोप विशुद्ध आरु बखडा, फल्दैन है सुन्तला। आशा औ भरमा परेर दुनियाँ तिम्रै पछि लाग्दछन्। भाग्लान् दुःखहरू अतीत दिनका, इच्छा यिनै जाग्दछन्। गर्छौ घात यसै अझै पनि भने फुट्ला फटक्कै गला। अहिले रोप विशुद्ध आरु बखडा, फल्दैन है सुन्तला। सेवामा जति लिप्त स्वच्छ मनले लाग्छौ अहो धर्म हो। नेता हौ अथवा प्रतीक जनका, निस्वार्थता कर्म हो। सुक्खा छन् जति मेघ गर्जन गरून्, पानी कहाँ बर्सला। अहिले रोप विशुद्ध आरु बखडा, फल्दैन है सुन्तला। तिम्रा पौरखमा विभेद भरिए न्यायै कहाँ मिल्छ र। मुन्टो च्याट्ट बटारिए कुसुमको थुङ्गा कहाँ फुल्छ र। न्यायाधीश भएर न्याय नदिई कालो भए फैसला। अहिले रोप विशुद्ध आरु बखडा, फल्दैन है सुन्तला। आफ्नै सम्पत्ति च्याप्प पार्न नसके लैजान्छ रे दुष्टले। उल्टा काम भएर बुद्धि भुटिए हेर्छन् र को इष्टले। छानो छाउन भ्याइँदैन जब त पानी सबै भैँतला। छानो छाउन भ्याइँदैन जब त पानी हुने भैँतला। अहिले रोप विशुद्ध आरु बखडा, फल्दैन है सुन्तला। एउटै माघ गएर टर्छ सजिलै जाडो कहाँ आखिर। अर्को वर्ष अवश्य शीतलहरी बोकेर त्यो मङ्सिर। दौडा दौड दगुर्छ त्यो समयमा घन्टा मिनेट औ पला। अहिले रोप विशुद्ध आरु बखडा, फल्दैन है सुन्तला। रातारात प्रसिद्ध कीर्ति धनले बन्ने महान तिर्सना। लाखौँ लाख मुना निमोठ्न बलले खर्च्यौ सबै सिर्जना। आफ्नो शान बचाउने रहरमा बिर्स्यौ बुरा औ भला। अहिले रोप विशुद्ध आरु बखडा, फल्दैन है सुन्तला। ठुला बात गरेर कर्म नगरी वर्षौँ बिताए पनि, द्रष्टा भइकन दृष्टिहीन मनले जे जे चिताए पनि, स्रष्टा बन्न सकिन्न त्यो यदि भने बग्लान् रगत भलभला। अहिले रोप विशुद्ध आरु बखडा, फल्दैन है सुन्तला। अहिले रोप विशुद्ध आरु बखडा, फल्दैन है सुन्तला। आरु बखडा फल्दैन है सुन्तला। धन्यवाद।